यो मुलाको सिन्की बनाउने कार्यक्रम हो यो। खास गरी दाङको यो पहिचानको रूपमा पनि लिने गरिन्छ। दाङमा खास गरी थारू समुदायका किसानहरूले असाध्यै धेरै यो बनाउने गर्नुहुन्छ। मुलालाई केही पात सहितको मुलालाई यसरी ढिकीमा कुटेर
चाखै पिस्नु।
त्यसपछि
अब चाकी पिस्ने बेला आएपछि चाकी पिस्ने पनि त हुन्छ।
यसलाई एक महिनासम्म डरममा राखेर त्यसपछि फेरि यसलाई निकालेर सुकाउने र यो सिन्की बन्छ र यसलाई गुन्द्रुक भन्ने गरिन्छ बाहिर। खास गरी विभिन्न ठुला सहरहरूमा गुन्द्रुक र आटो खुवाउने एउटा एक प्रकारको नेपालको मौलिक खानामै यो पर्दछ। दाङको सवालमा चाहिँ कुरा गर्दा यो दाङको एक प्रकारको पहिचान पनि हो। दाङको सिन्की धेरै ठाउँमा प्रसिद्ध छ। हामीले देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ, नगरकोट लगायतका ठाउँहरूमा यो आटो र गुन्द्रुक त्यस्तै गरेर भटमासको तरकारी खुवाउने गरिन्छ। यसमा भटमास मिसाएको एकदमै मिठो हुन्छ र उहाँहरूले आलु पनि मिसाउने गर्नुहुन्छ। दिदी, यो के ठाउँ हो? पहेलपात। यो घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा पर्दछ।
आएर कुटी।
र खास गरी तपाईँको के नाम हो दिदी? उर्मिला चौधरी। उहाँले आज सिन्कीको लागि मुला कुट्ने कार्यक्रम मिलाउनु भएको रहेछ। हामी घुम्दै आउँदा यो ठाउँमा देख्यौँ र हामीलाई पनि अलि यो नेपालको मौलिक संस्कार मन परेर हामी उहाँलाई पछ्याउँदै यहाँ आएका हौँ। र उहाँले भन्नुभयो कि स्थानीय छिमेकीहरूलाई पनि सहयोग मागेर उहाँहरू जो दिदीहरू हुनुहुन्छ उहाँहरू यो मुला कुट्नका लागि सहयोग लिएर आउनुभएको। दिदी, तपाईँले भनिदिनुहोस् त, यो खास गरी कसरी कसरी अब के गर्नुहुन्छ यसलाई?
यसलाई पहिला त यसलाई ओखलेर उ गर्ने अब भयो।
अनि धुने
यो यसको पात सबै लुरेर फाल्ने, लुरेर फालेपछि धुने, धोएर एक दिन सुकाउने, जरालाई त्यतिकै ओभानो गराउने, अन्त ओभानो भयो भनेर अब कुट्न आउने। यहाँ कुटेर लगेर फेरि डरममा खाट्ने, डरममा खाटेर एक महिना राख्ने। सानो भाँडामा अलि छिटो भइहाल्छ, ठुलो भाँडामा एक महिना राख्नुपर्छ। पछि झिकेर सुकाउने, सुकाएर कोही अचार खान्छ भने यस्ता छानेर अचार हाल्ने डिब्बामा सबै मरमसला हालिकन, नत्र सुकाउने खाने, आलु मिसाउने के मिसाउने छन्।
त्यसपछि
अरू मिसाए त खासै राम्रो हुन्न, आलु मिसाउनु पर्छ।
अनि भटमासहरूसँग पनि यो हुने गर्दछ।
हजुर
के गर्नुहुन्छ, यो बिक्री पनि गर्न सकिन्छ?
सकिन्छ, एकदम बिक्छ बेच्ने हो भने त।
कसरी बिक्री हुन्छ यो बजारमा?
बजारमा यस्तै काँचो लग्ने भने त किलो हिसाबले 50-60 रुपियाँ 100 रुपियाँसम्म जान्छ।
हजुर,
अब सुक्या लग्ने भने त मानो हुन्छ, 50 रुपियाँ मानो, 30 रुपियाँ मानो।
ए सुकेको त्यसरी बिक्री गर्ने गर्छ।
हजुर
यो दाङको चिनारीको रूपमा रहेको छ र यो खास गरी यसलाई उद्योगकै रूपमा विकास गर्न पनि सकिन्छ। स्थानीय सरकारले खास गरी यो सिन्की उद्योग प्रमोट गर्नका लागि कुनै कार्यक्रम ल्यायो भने निकै फलदायी हुने पनि देखिन्छ।
कालो नलगाउनु ल।
यो लग्ने माटो मात्रै छ, बोरा प्लास्टिक त उ गरेर ल्याएपछि सजिलो हुन्थ्यो।
बिस्तारै अमिलोपन आउन सुरु गरिसकेको छ। कति माना हुन्छ होला यो सबै? कति माना?
हुन्छ नि।
यो।
त्यो किन तर बिसार्यो?
परातको राख्नु, परात म छिप्टो हाल्छु
उहाँहरूले ढिकीमा कुटेर सिद्ध्याउनु भएको छ।
न यी सिधा।
अब यसलाई घरमा लैजानलाई भारी मिलाउँदै हुनुहुन्छ। उहाँले डोकोमा राखिराख्नु भएको छ र त्यो डोकोभित्र अझ छिटुवा छ र त्यो छिटुवाभित्र मुला, कुटेको मुला राख्नुभएको छ। केही भाँडाहरू पनि छन्। धेरैलाई लाग्छ होला यो डोको भन्ने कुरा पनि धेरै बाहिरका लागि अनौठो कुरा नै हुन्छ, बाँसबाट यो बन्ने डोको। त्यस्तै गरेर यो छिटुवा, यो पनि एक प्रकारको नेपालको आफ्नै किसान समुदायको आफैले बनाएको एउटा एक प्रकारको संस्कृति हो। सानो नानी बरियो, जसलाई हामी नाम्लो भन्छौँ, बोकेर उभिराख्नु भएको छ। र उहाँहरू अब अघि हामीले देखेका थियौँ केही टाढा गाउँबाट यो कुट्नका लागि आउनुभएको थियो र अब त्यसै गरी फेरि यो बोकेर उहाँहरू आफ्नो गाउँतिर, आफ्नो घरतिर जाने तयारी गरिराख्नु भएको छ। अनि तिम्रो नाम के हो?
लक्ष्मी।
रश्मि?
लक्ष्मी।
ए लक्ष्मी, कति कक्षामा पढ्छौ?
3 कक्षा।
आज फुर्सद भएको दिन यो हो कि आज स्कुल गएनौ?
आज स्कुल नगएको।
किन नगएको? एक कुट्नलाई?
यही कुट्नलाई।
ए आज स्कुल नगएर एक कुट्नलाई।
बोक्नु।
आमालाई सिकाउनु।
खास गरी तपाईँहरूले अर्को पनि एउटा अनौठो देखिराख्नु भएको छ। यो थारू समुदायमा भारी प्राय टाउकोमा बोक्ने गरिन्छ र खास गरी उहाँ गैर थारू समुदायको हुनुहुन्थ्यो र उहाँ डोकोमा बोक्नु भएको छ।
हजुर। यहाँ त पहाडी हुनुहुन्छ।
हो, त्यही गैर थारू भनेको पहाडी समुदाय हुनुहुन्थ्यो र उहाँ थारू समुदायको भावनाले टाउकोमा बोक्नुभयो र सानैदेखि टाउकोमा भारी बोक्न सिकाइन्छ। र यसरी एउटा यसलाई के भनिन्छ यहाँ?
बिडा बिडा।
यो बिडा पनि लगाएर सानै नानीलाई पनि एक प्रकारको भारी बोक्ने अभ्यास पनि एक प्रकारको यो श्रमभन्दा पनि एक प्रकारको घरको एउटा सहयोगको रूपमा हामीले यसलाई लिन्छौँ। यसरी घरमा सरसहयोग गर्ने र त्यसै गरी उहाँ पनि थारू समुदायकै हुनुहुँदो रहेछ भन्ने उहाँको भारी बोकाइबाट हामीले देख्यौँ।
लौनुहोस् अब उचालिदिनुहोस्।
र यसरी
छिटो छिटो नै भिड।
ए सँगै हो नि होइन, म त भाँडा यहीँ छोडेर सिट्छ मात्र लैजानु खोजेर।
होइन।
ल ठिक छ, ल हुन्छ, ल राम्रोसँग जानु होला। अनि यो हामी सिन्की खान आउँछौँ फेरि है, निकै राम्रो बनाउनु होला,
हुन्छ, आउनुला। सिन्की बन्यो भने खाना आउनुला।
राम्रो बन्छ ल, हामीले सोहे त बनिहाल्छ नि, राम्रो बन्छ।
हजुर,
ल यहाँहरू जानु होला, कति टाढो जानुपर्छ?
टाढा पर्छ।
ए ल नलडेर जानु होला, राम्रोसँग जानु होला।
हुन्छ,
तपाईँको सिन्की कति माना जति हुन्छ यो टोटल?
अब 2-3 पाठी हुन्छ।
2-3 पाती भने 20 मानाभन्दा बढी, 3 भनेपछि अलि 30 माना जति।
हजुर हजुर, अलि धेरै
ल उहाँहरूले भनेको प्रचलित 30 माना जति हुन्छ यो सुकाएपछि।
50-60 माना।
र उहाँहरूले भनेको प्रचलित मूल्य अनुसार नै यदि सामान्यत 50 रुपियाँ माना भयो भने पनि यो 1500 जति यसबाट आम्दानी गर्न सकिन्छ। सबै बेच्ने त हुँदैन, घरमा पनि खानुहुन्छ, साथीभाइहरूलाई दिनुहुन्छ, छिमेकीलाई दिनुहुन्छ, तर पनि यो 1500 जतिको खान सकिन्छ। यसरी सामान्य हेर्दाखेरि पनि हामीले छोटो बसाइबाट के देख्यौँ भने दाङमा यो पनि एउटा उद्योगको राम्रो सम्भावना छ र यति थोरै एकछिनमा भएको कामबाट उहाँहरूले 1500 जति कमाउने सम्भावना जो देखियो, यसबाट दाङमा सिन्की उद्योगको पनि किसानलाई प्रोत्साहन गर्न सक्ने हो, स्थानीय तहले योजना बनाउने हो भने कृषि क्षेत्रमा खास गरी सिन्की उद्योगको पनि दाङमा राम्रो सम्भावना देखिएको छ। हामीलाई हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।